डाक्टर केसीको 95% माग पुरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलोसँग बदल्न सक्छ। यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको हो। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान् भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने?
संसदको विधि निर्माणमा स्वतन्त्र हैसियतप्रति म नतमस्तक छु र सम्मान गर्छु। 16औं पटकको अनसन जारी छ, 15औं पटकको सम्झौताको चर्चा छ। सम्झौता त्यसभन्दा अगाडि पनि भएका थिए। यो अनसन 16औं पटकको हो। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ। सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेका छ। तर प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता, यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तर म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु। मेरो आग्रह छ, सरकारले गरेको सहमति संसदले कार्यान्वयन गरिदियोस्, मेरो आग्रह छ, तर म आदेश दिन सक्दिनँ। अर्को कुरा, सरकारले गरेका काम कारबाही कानुन मन्त्री परिषदले पास गरेर संसदमा पेश गर्छ र संसदका समितिहरूले छलफल गर्छन्, संसदले छलफल गर्छ र त्यसमा आवश्यक हेरफेर समेत पास गर्छ। सरकारले जे ल्यायो त्यो पास गर्दैन। गर्नुपर्छ भन्ने छैन, गर्न पनि सक्छ, नगर्न सक्छ, त्यो संसदको सर्वोच्चताको कुरा हो। र विधि निर्माणको प्रश्नमा संसदलाई बाध्य पार्न, गुमराहमा धकेल्न मिल्दैन, सकिँदैन। यो कुरा बहुमत प्राप्त प्रत्यक्ष निर्वाचनबाट आएको राष्ट्रपतीय प्रणालीमा पनि, अमेरिका जस्तो देशमा पनि राष्ट्रपतिले गरेका काम कारबाहीलाई सिनेटले वा कङ्ग्रेसले, प्रतिनिधि सभाले वा सिनेटले अस्वीकार गर्न सक्दछ। सरकारले गरेका कतिपय कामहरू उपयुक्त भएन भनेर संसदले त्यसलाई बदर पनि गर्न सक्दछ। त्यसकारण म यसमा आग्रह गर्न चाहन्छु, हरेकले आफ्ना सीमाहरूलाई, कानुनी राजका सिद्धान्तहरूलाई, कानुनको सर्वोच्चतालाई, कानुनको नजरमा सबै बराबर छन् भन्ने कुरालाई र कानुन पालना हरेकले गर्नुपर्छ भन्ने कुरालाई हरेकले मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण यतापट्टि म आग्रह गर्न चाहन्छु कि हामी सबै संविधान, कानुन, विधि, प्रक्रियाका अधीनमा छौँ। पृथ्वी पनि गुरुत्वाकर्षणको एउटा थ्योरी अन्तर्गत सूर्यका वरिपरि घुमेर वरतिर परतिर पल्टिएर दिनरात हुन बाध्य छ। हिउँद बर्खा झेलेर परिक्रमा सूर्यका अगाडि वरिपरि घुम्न बाध्य छ। चन्द्रमा सूर्यका वरिपरि घुम्न बाध्य छ। भने हामी यस धरतीका मान्छेहरूले पनि आफूलाई विधि विधान, तौर तरिका, प्रणाली र प्रक्रियाहरूभन्दा बाहिर आफूलाई परम सुप्रिम सोभरेन, म जे भन्छु त्यही हुनुपर्छ भन्न मिल्दैन। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ। फेरि एकपल्ट म भन्न चाहन्छु, आफ्ना सहमतिहरूप्रति, आफूले गरेका सम्झौताप्रति सरकार प्रतिबद्ध छ।
मधेस र थरुहट आन्दोलनमा भएको आगजनी, तोडफोड र हत्या लगायत घटनाको अनुसन्धानका लागि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुने?
कहिले जनयुद्ध गऱ्यौँ, कहिले जनआन्दोलन गऱ्यौँ, कहिले थरुवाट आन्दोलन गऱ्यौँ, कहिले मधेस आन्दोलन गऱ्यौँ, कहिले जनजाति आन्दोलन गऱ्यौँ, विभिन्न प्रकारका आन्दोलन गऱ्यौँ र ती आन्दोलनको निष्कर्षमा आज हामी यहाँ छौँ। हामीले ती आन्दोलन त समाप्त भए, आन्दोलन एउटा निष्कर्षमा पुगे। ती आन्दोलनको निष्कर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उचाइमा हामी पुगेका छौँ। आयोगको प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने सार्वजनिक होइन, त्यसको वास्तविक अर्थमा देशको आवश्यकता अनुसार त्यसको कार्यान्वयन र त्यसको सकारात्मक कार्यान्वयन। कहिले कहिले चित्र मात्रै आउँछ, चित्रले मात्रै अगाडि बढ्दैन देश, ऐना मात्रै हेरेर अगाडि बढ्दैन देश। त्यसकारण ऐनाभन्दा माथि, चित्रभन्दा माथि आवश्यकता अनुसार अगाडि बढ्ने कुरालाई ध्यानमा राखेर त्यसको सकारात्मक कार्यान्वयन। विभिन्न आयोगहरू बने, 46-47को आन्दोलन, 46को आन्दोलनमा त्यसपछि आयोग बन्यो, त्यसको पनि सकारात्मक कार्यान्वयन हामीले गऱ्यौँ। अरू विभिन्न आयोगहरू बने, तिनका सकारात्मक कार्यान्वयन हामीले गऱ्यौँ। प्रतिवेदन सार्वजनिक नभएका कहाँ छन् र? औपचारिक अनौपचारिक सार्वजनिकको केही ठुलो कुरो भएन, तर सार्वजनिक गर्दा बढ्ता भयो भने त्यो त्यति बेलाको यथार्थ देखाउला। हामीलाई यथार्थ हेर्नु मात्रै छैन, त्यस यथार्थभन्दा हामी अगाडि बढिसक्यौँ, माथि उठिसक्यौँ, अहिले साझा संविधानमा गइसक्यौँ, साझा प्रणालीमा गइसक्यौँ, लोकतन्त्रमा गइसक्यौँ। अब हिजोका हाम्रा केही घाउहरू तिनीहरूलाई मेटाउनु छ। त्यसकारण तिनको सम्पूर्ण आयोगहरू, एउटाको मात्रै होइन, सम्पूर्ण आयोगहरूको सकारात्मक कार्यान्वयनमा जानु आजको आवश्यकता हो। सकारात्मक कार्यान्वयनमा गएर, सकारात्मक कार्यान्वयन भनेको मेलमिलापतर्फ, विकासतर्फ, अग्रगमनतर्फ, शान्तितर्फ, पारस्परिक सद्भाव निर्माण गर्नेतर्फ तिनको प्रयोग। यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि हाम्रा सबै कामहरू अब अगाडितिर जाने कुरामा, सकारात्मक बाटो लिने कुरामा, उपलब्धि हासिल गर्ने उद्देश्यहरूतर्फ, हाम्रो विविधतामा एकता, राष्ट्रिय एकतालाई मजबुत बनाउनेतर्फ, घाउहरूमा मलमपट्टि लगाउनेतर्फ र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो साझा आकाङ्क्षा पुरा गर्नेतर्फ यी सबै कुराहरू लक्षित छन् र हुनुपर्छ। त्यस हिसाबले नै अहिलेको सरकारले काम गरिरहेको छ। सभामुख महोदय,
संविधान संशोधन कहिलेसम्म हुन्छ र भर्खरै मात्र सङ्घीय सरकारले प्रदेश प्रहरी र नेपाल प्रहरी समन्वय तथा शान्ति सुरक्षा व्यवस्थापन सम्बन्धी विधेयक ल्याएको छ, जुन संविधान विपरीत र सङ्घीयता समाप्त गर्ने खालको छ। सङ्घीयता कमजोर गर्ने यस्ता विधेयक ल्याउनुको भित्र मनसाय के हो र साथसाथै कोशी र कमला नदीको डाइभर्सनको काम कहिलेदेखि सुरु हुन्छ? धन्यवाद।
देशलाई द्रुत विकासको बाटोमा अगाडि लान चाहेका छौँ। मैले अघि नै भने, त्यसका निम्ति कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, आवश्यक छ र सँगसँगै आधुनिकीकरणभित्र सिँचाइ प्रबन्ध पुर्याउने कुरा पनि छ। नेपालको सबभन्दा कृषि उत्पादनका लागि अनुकूल समथर, मलिलो भूभाग र जमिन तराईमा छ, मधेसमा छ। त्यहाँ हामीले धेरैवटा सिँचाइ आयोजनाहरू सञ्चालन गर्नुपर्नेछ। अगाडिदेखि हामीले कतिवटा आयोजनाहरू अगाडि बढाइरहेका छौँ र कतिवटा आयोजनाहरू अब सुरु गर्ने भनेका छौँ। Sunkoshi Kamala diversion, Sunkoshi marine डाइभर्सनको सम्बन्धमा हामीले चर्चा गरिरहेका छौँ र कमसेकम हाम्रा नदीहरूले, हाम्रा जलस्रोतले हाम्रा खेतहरूमा सिँचाइ, हाम्रा घरहरूमा, उद्योगहरूमा, बाटाहरूमा बिजुली, यी चिजहरू गर्नै पर्छ। त्यसकारण हामी सुनकोशी कमला वा सुनकोशी मरिन डाइभर्सन यसको सम्बन्धमा गम्भीरताका साथ विचार गरिरहेका छौँ। यस प्रसङ्गमा मैले प्रदेश नम्बर 2 को प्रदेश सभामा सम्बोधन गर्दा पनि यसको चर्चा गरेको थिएँ र यी अत्यन्त महत्त्वपूर्ण आयोजनाहरू हुनेछन्। हाम्रो कृषि उपजमा वृद्धि गर्ने कुरामा, उत्पादकत्व वृद्धि गर्ने कुरामा, कृषिको विविधीकरणका कुरामा र कृषिलाई आत्मनिर्भर मात्रै होइन, निर्यातको तहमा पुर्याउने गरी उत्पादन वृद्धि गर्ने कुरामा, कृषिलाई आधुनिकीकरण गर्ने कुरामा यी आयोजनाहरूबाट जहाँ जहाँ सिँचाइ पुर्याउन सकिन्छ ती ठाउँहरूमा ठुलो परिवर्तन यसले ल्याउँछ र ती ठाउँहरूमा भइरहेका अरू प्रकारका खर्चहरू अरू ठाउँहरूमा सिँचाइजन्य कुराहरूमा अन्यत्र डाइभर्ट गर्न सकिन्छ। त्यसकारण यी बहुतै महत्त्वपूर्ण छन् र यसप्रति सिँचाइ मन्त्रालय गम्भीरताका साथ काम गरिरहेको छ, अगाडि बढाइरहेको छ। यो ठ्याक्कै मिति भन्न अहिले सकिन्न, तर तीव्रताका साथ हामीले काम अगाडि बढाएका छौँ। यसका सम्बन्धमा आयोजना, सर्वे, डिजाइन, लागत, स्रोत आदिका बारेमा गम्भीरतापूर्वक छलफल, विचार विमर्श, विश्लेषण भइरहेको छ। म मान्यज्यूलाई यति अवगत गराउन चाहन्छु। अब अर्को कुरा, संविधान संशोधन कहिलेसम्म हुन्छ भनेर सोध्नुभएको छ। संविधान संशोधन आवश्यकताले गर्ने, औचित्यले गर्ने विषय हो भनेर मैले पहिलेदेखि भनेको छु। यसलाई एउटा फेसनको विषय बनाउनु पनि हुन्न, यसलाई अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो। यसका संशोधन यति हो, मैले अगाडिदेखि भन्दै आएको छु। संविधान भनेको देशका लागि बनेको हो, जनताका लागि बनेको हो, जनताका प्रतिनिधिले बनाएको हो। अपरिवर्तनीय ग्रन्थ, पुरानो धर्मशास्त्र होइन। यो परलोक बनाउनका लागि धर्मशास्त्र जसरी परलोकका लागि अपरिवर्तनीय रूपमा बुझिन्छ त्यस्तो होइन। यो लोक आजको समयमा कसरी अगाडि बढाउने भन्ने प्रयोजनकै लागि संविधान बन्छ। आवश्यकता अनुसार त्यसमा परिमार्जन, संशोधन गर्न पर्छ। सैद्धान्तिक हिसाबले संविधान संशोधन वा परिवर्तन गर्न पर्छ आवश्यकता अनुसार। कहिले कहिले सुनिन्छ यसो जनमतका लागि पनि लक्षण बुझिन्छ, जनमतका लागि पनि संविधान संशोधनका कुरा यसो भनिराख्ने, कहिले कहिले ठाउँको ठाउँ पनि भनिराख्ने, भन्न पर्ने ठाउँमा पनि भन्दिने, नभन्ने ठाउँमा पनि भन्दिने। मेरो विचारमा त्योभन्दा अलिकति गम्भीर ढङ्गले यसमा राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय आवश्यकतालाई सर्वोपरि राख्ने र यसका केही पक्षहरू छन्। एक, यसले जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा योगदान गर्नुपर्दछ। यसले अवसर उपलब्ध गराउने कुरामा योगदान गर्नुपर्दछ। जनतालाई सुरक्षा उपलब्ध गराउने कुरामा योगदान गर्नुपर्दछ। जनतालाई उत्तिकै सम्मानित छु भन्ने अनुभूति दिलाउने कुरामा, सम्मानित जीवन बाँचेको छु, भेदभावरहित जीवन बाँचेको छु भन्ने अनुभूति हुने कुरामा योगदान पुर्याउनुपर्छ। विकासका निम्ति यसले देशलाई अगाडि लानका निम्ति योगदान पुर्याउनु पर्दछ संविधान संशोधनले। त्यसकारण यी उद्देश्यहरूलाई ध्यानमा राखेर हामी संशोधन जहिले संशोधन गर्नु उपयुक्त हुन्छ, जहिले वास्तवमा आवश्यक हुन्छ, जहिले संशोधनको औचित्य हुन्छ, जहिले संशोधन अनिवार्य हुन्छ, त्यस्ता बेलाहरूमा अवश्य गर्छौँ।
सानोलाई ऐन ठुलोलाई चैन भन्ने नेपाली उखान हामी कहाँ लागू हुँदैछ। 5 लाखभन्दा कमका विकास निर्माणका आयोजनाहरू हामी ठेक्का गर्छौँ, सार्वजनिक खरिद ऐन लागू हुन्छ र त्यो अनुसार अगाडि बढाउँछौँ। तर सरकारले भर्खरै निर्णय गरेको छ 50 अर्बभन्दा ठुलाका विकास निर्माणका आयोजनाहरूलाई बिना प्रतिस्पर्धा, बिना टेन्डर प्रधानमन्त्री कार्यालयले स्वीकृत गरेर दिनेछ। प्रधानमन्त्रीज्यूको मन्त्रीमण्डलमाथि नै विश्वास नभएको हो कि आर्थिक अनुशासन र आर्थिक सुशासन यसरी कसरी कायम गर्न सकिन्छ भन्न चाहन्छु। धन्यवाद।
न सरकारले त्यस्तो कुनै निर्णय गरेको छ, न सरकारको त्यस्तो कुनै निर्णय गर्ने सोच छ। निर्णय गरेको पनि छैन, सोच पनि छैन त्यसअनुसार। र 50 अर्बभन्दा बढीका निर्माण आयोजनाहरू प्रधानमन्त्रीले सोझै स्वीकृत गर्ने हाम्रो डेमोक्रेटिक सिस्टम हो यो लोकतान्त्रिक प्रणाली। यस प्रणाली अन्तर्गत हुँदैन, यस प्रणालीमा त्यस्तो कल्पना गर्न सकिँदैन। त्यसकारण मान्यज्यूलाई कत्रो चिन्तामा मान्छेले पारिदिए कसरी, चिन्ता नलिन म आग्रह गर्छु। भ्रममा पारे त्यस्तो छैन।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सरकार बने पश्चात नेपाली जनतामा एउटा आशा र भरोसा जागेको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पका साथ मित्र राष्ट्र चीनबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल सेवा पुर्याउने र पूर्व पश्चिम रेलमार्ग विस्तार गर्ने दूरगामी महत्त्वको योजना यहाँले प्रस्तुत गर्नुभएको छ। यसमा के कस्तो प्रगति भइरहेको छ सम्मान्यज्यूबाट जवाफको आशा गर्दछु। र सन् 2019 जनवरी 22 देखि 25 सम्म स्विजरल्यान्डको डावोसमा हुने बहुचर्चित विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा यहाँ जाँदै हुनुहुन्छ भन्ने जानकारीमा आएकाले त्यस बैठकमा नेपालको तर्फबाट के कस्ता विषयहरू त्यहाँ प्रस्तुत हुने हुन् र त्यसबाट नेपालले के कस्तो लाभ लिन सक्छ त्यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफको आशा गर्दछु। धन्यवाद।
जनवरी 22 देखि 25 भनेको केही दिनपछि नै स्विजरल्यान्डको डाभोसमा हुने यो विश्व आर्थिक मञ्चको बैठकमा नेपालको सहभागिता, जहाँ मेरो नेतृत्वमा नेपाल सहभागी हुँदैछ पहिलोपल्ट यस स्तरबाट, यस सम्बन्धमा म जानकारी दिन भनेरै यहाँ आएको पनि थिएँ। मान्यजीले त्यो प्रश्न गरी पनि हाल्नुभयो। यसमा म अलिकति पछि जानकारी गराउनेछु सभामुख महोदय। हामी एउटा ठुलो परिवर्तन पछि अत्यन्तै ऐतिहासिक रूपान्तरण नेपाली समाजमा समग्रतामा त्यसपछि यस बिन्दुमा आइपुगेका छौँ। हामीले असाधारण सफलता हासिल गरेका छौँ, उपलब्धि प्राप्त गरेका छौँ। ठुलो परिवर्तन संक्षिप्तमा भन्दा संविधान सभाबाट जनताका प्रतिनिधिले समावेशी र सहभागितामूलक प्रतित्वको संविधान सभाबाट अर्थात् जनताले आफैले संविधान निर्माण गरेका छन्। त्यस संविधानले जनतालाई वास्तवमै सार्वभौम सत्ता सम्पन्न बनाएको छ। त्यस सार्वभौम सत्ताको कार्यान्वयनका लागि त्यसको वास्तविक अर्थमा प्रयोगका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र त्यसभित्रका अनेक पक्षहरू, सहभागितामूलक समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विस्तृत पक्षहरू त्यसभित्र समावेश छन्। चुनाव भइसक्यो, हामी नीतिगत स्पष्टता, स्थिरता, स्थायित्व र सरकारको स्थायित्वका साथ आज अब विकासको मार्गमा अगाडि बढेका छौँ। देश विकासको मार्गमा तीव्रताका साथ अगाडि बढेको छ। विकास चौतर्फी ढङ्गले हुनुपर्दछ। हामीले विकासका लागि आवश्यक पर्ने दक्ष जनशक्ति कसरी तयार गर्ने, त्यसका सम्पूर्ण पक्षहरू हामीले अगाडि बढाएका छौँ। शिक्षाको क्षेत्रमा विद्यालय जाने उमेरका बालबालिकाहरू बाहिर रहन नपाउन् त्यसका लागि काम गरेका छौँ। साक्षरताको विशेष अभियान सञ्चालन गरेका छौँ, जसबाट निकट भविष्यमा हामी निरक्षरता उन्मूलन गरेर साक्षर नेपालको हैसियतमा उठ्छौँ। यो खालि आर्थिक हिसाबले वा केही सूचकहरू पुरा गरेर एलडिसीको स्तरबाट माथि जाने मात्रै होइन। हाम्रा ब्याकवर्डनेस, पछौटेपनका सम्पूर्ण पक्षहरूलाई बिदा गर्ने, लिस्ट डेभलप एक ठाउँमा मात्रै अन्त्य गरिने होइन। हामीले ल्यान्डलक्डको स्थितिलाई कतिपयले अलिकति छलफल पनि गरेको देखियो, ल्यान्ड लिङ्क्ड किन भनियो, ल्यान्डलक्ड नै हो नि भनेर। अब लक खुलिसक्यो, दक्षिणतिरबाट पनि लक खुल्यो, उत्तरतिरबाट पनि लक खुल्यो। अब ल्यान्ड कनेक्टेड भन्ने हो कि त, लिङ्क नभन्ने हो भने। तर अब लक्ड चाहिँ छैन, लक is open, unlocked. यो विकासका प्रयासहरूलाई चौतर्फी ढङ्गले हामी अगाडि बढाउँदैछौँ। यसै प्रसङ्गमा इनल्यान्ड वाटरवेजको कुरो आएको छ। हामी पानीको नदीको बाटोबाट लान्छौँ र अब कमसेकम 150 किलोमिटर होला, त्योभन्दा बढी बे अफ बङ्गाल नरहने गरी हामीले समुद्री बाटो अलिक तय गर्दैछौँ। केही समय लाग्छ, वार्ता भइरहेको छ। भर्खरै पनि दिल्लीमा वार्ता भयो, केही दिनपछि पोखरामा फेरि वार्ता हुँदैछ नेपाल र भारतको बिचमा। हामीले अरू थुप्रै पक्षहरूमा पनि अनुकूल स्थितिको सिर्जना गरेका छौँ। र यसै प्रसङ्गमा पूर्व पश्चिम रेल, जसमा हामी स्रोत सुनिश्चित कहीँ भइराखेको छ, कहीँ हुँदैछ, कहीँ वार्ता चलिरहेको छ, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, अरू मित्र शक्ति राष्ट्रहरू वा संस्थाहरूसँग कुराकानी भइरहेको छ। त्यसको एलाइनमेन्ट, त्यसको सर्वे, त्यसको लागत एस्टिमेट आदि कुराहरू पनि भइराखेको छ र काम अगाडि बढेको छ। साथीहरूलाई, मान्यज्यूहरूलाई सम्झना होला, वीरगञ्ज काठमाडौँ हामी रेलमार्ग ल्याउँदैछौँ। यस सम्बन्धमा भारत सरकारसँगको वार्ता निकै अगाडि बढेको छ, कामहरू अगाडि बढेका छन्। चीनतर्फबाट सिगात्सेसम्म आइसकेको छ, केरुङको नजिकै आउँछ त्यहाँबाट काठमाडौँ, त्यो पनि हामीले भनेका छौँ। काठमाडौँ पोखरा लुम्बिनी, त्यो पनि हामीले भनेका छौँ। र यी कुराहरू हामीले यत्तिकै भनिराखेका होइनौँ। अबको समयको आवश्यकता, अबको समयको माग, अब हाम्रो विकासका प्रयासहरूलाई मूर्त रूप दिनका लागि उपलब्धि पूर्ण ढङ्गले देशलाई अगाडि बढाउनका लागि यी कामहरू हामी गर्दैछौँ। र हामीले यत्तिकै भनिराखेका छैनौँ समृद्ध नेपाल सुखी नेपाली। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, उद्योगहरूको स्थापना र बढावा दिने कुरो, हिजो बन्द भएका उद्योगहरू, हिजो मात्रै मन्त्री परिषदबाट हामीले निर्णय गऱ्यौँ गोरखकाली रबड उद्योगको अरबौँ जो तिर्नुपर्नेछ त्यो तिरेर फरफारक गरेर विगतका अव्यवस्थाहरूलाई अब व्यवस्थामा बदलेर पुनः कसरी अगाडि बढ्ने त्यस सम्बन्धमा कमसेकम पैसा तिरेर त्यसबाट फरफारक गरेर अगाडि बढ्ने भनेर हिजो मात्रै हामीले निर्णय गऱ्यौँ। अम्लेखगञ्ज ल्याउने ग्यास पाइपलाइनमा बाटोमा पर्ने रुखहरू पन्छाउनु पर्ने, बाटो क्लियर गरिदिनु पर्ने, त्यस सम्बन्धमा पनि हिजो हामीले निर्णय गऱ्यौँ। ग्यास पाइपका कुरा गर्दा म यसो सम्झिन्छु, देशमा ल्याउने सिँगै ग्यास, सिँगै पेट्रोलियम हामी पाइपबाट ल्याउने भन्दैछौँ। यसो चुलामा सानो पाइप चाहिँ पुर्याउने भन्दाखेरि एकपल्ट मजाकको विषय बनाएको थियो। ठुल्ठुला पाइपबाट विदेशबाट सिँगै इन्धन त हामी पाइपबाट ल्याउँदैछौँ भने चुलामा पुर्याउनु ठुलो कुरो होइन, तर त्यसलाई पनि ठुलो कुरो विषय बनाइयो। जे होस्, हामी यी कामहरूलाई महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। यस सम्बन्धमा विभिन्न सम्झौताहरू, प्रोटोकलहरू बन्दै गरेको, हुँदै गएको पनि साथीहरूलाई सम्झना छँदैछ। यस प्रसङ्गमा मान्यजीले अर्को डाभोसको बारेमा पनि प्रश्न गर्नुभएको छ सभामुख महोदय। त्यस सम्बन्धमा पनि म यसै प्रश्नसँगै मिसाएर जानकारी गराउन चाहन्छु। डाभोसमा स्विजरल्यान्डको एउटा सानो सहर हो त्यो, जनवरी 22 देखि 25 सम्म विश्व आर्थिक मञ्चको वार्षिक बैठक भनौँ एउटा त्यो फोरम त्यहाँ आयोजना हुँदैछ र त्यस फोरममा पहिलोपल्ट नेपालले निमन्त्रणा पाएको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो। यसले के देखाउँछ भने हामीले गरेको प्रगति, हामीले पाएको सफलता आदि कुरापट्टि दुनियाँको चासो भएको मात्रै होइन, यसमा प्रसन्नता र हामीले गरेको द्वन्द्व व्यवस्थापन, हामीले गरेको राजनीतिक र सामाजिक रूपान्तरण जस्ता कुराहरूलाई दुनियाँले अत्यन्तै सकारात्मक ढङ्गले पनि लिएको छ। र अब नेपाल एउटा सानो पछौटे मुलुकको रूपमा, कसैले वास्ता नगर्ने मुलुकको रूपमा होइन, नेपाल पनि विश्व मानचित्रमा विभिन्न कोणबाट अब एउटा उल्लेख्य सम्झिन लायक देशको रूपमा उभिन थालेको छ। त्यसै कारण अब नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक अभ्यासबाट स्थायित्वयुक्त देश, जसप्रति भरोसाका साथ अगाडि बढ्न सकिन्छ। त्यसकारण यसलाई पनि बोलाउनु, योसँग पनि संवाद गर्नु, यसका पनि कुरा सुन्नु, यसका पनि विचार सुन्नु आवश्यक छ भनेर दुनियाँको ध्यानाकर्षण भएको अर्थमा यसलाई बुझ्न जरुरी छ। र सभामुख महोदय, त्यसै प्रसङ्गमा म यही पर्सि आइतबार 6 गते साँझ त्यसतर्फ नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर जाँदैछु र 12 गते साँझ, 12 गते कति बेला हुन्छ, शनिबार नेपाल फर्किने कार्यक्रम रहेको छ। यो मञ्च विकास र लगानी जस्ता आर्थिक गतिविधिमा केन्द्रित हुँदै एउटा दुनियाँको अर्थतन्त्र, आर्थिक अवस्था, अर्थतन्त्रका ट्रेन्ड, राजनीति र अर्थतन्त्र आदि विषयहरूको सम्बन्धमा चिन्तन मनन गर्ने र एउटा गम्भीर उच्चस्तरीय र यस प्रकारको भन्यो भने सबभन्दा ठुलो महत्त्वपूर्ण संवाद सञ्जाल को एउटा थलो हो। र यसमा पहिलो कार्यक्रम 22 जनवरीमा Strategic Outlook on South Asia भन्ने थिममा, त्यस थिममा मैले हाम्रो धारणा, नेपालको कस्तो धारणा हुनुपर्छ यो Strategic Outlook on South Asia भन्ने सन्दर्भमा त्यो राख्नेछु। मसँग यस फोरममा अफगानिस्तानका अब्दुल्ला अब्दुल्लाले पनि धारणा राख्नुहुनेछ। अर्को सत्र जनवरी 23मा Shaping the Future of Democracy भन्ने टपिक्समा मैले सम्बोधन गर्नेछु। मसँगै त्यस प्यानलमा कोलम्बियाका राष्ट्रपति, अर्मेनियाका प्रधानमन्त्रीहरू संवादमा रहनुहुनेछ। यस सत्रमा फिनान्सियल टाइम्स सम्पादक र न्युयोर्क टाइम्सका प्रकाशक समेत रहने कार्यक्रम छ। जनवरी 24मा G20 मुलुकसहितका देशका नेताहरूसँग मेरो छलफल हुनेछ र यस कार्यक्रमको साइडलाइनमा हामी सक्रियतापूर्वक विभिन्न देशका नेताहरूसँग र बिजनेस लिडरहरूसँग भेटघाट गर्ने, नेपालको बारेमा बताउने र नेपालप्रति आकर्षित गर्ने ती कामहरू गर्नेछौँ। र म सम्माननीय सभामुख महोदय, यहाँ मार्फत यस गरिमामय सदनलाई र सम्पूर्ण नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छु कि पहिलोपल्ट नेपाल डाभोसमा गएर नेपालको इज्जत प्रतिष्ठा बढाउने काम, नेपालका आवश्यकताहरू बताउने काम, नेपालको अवस्था जनाउने काम, नेपालप्रति आकर्षित गर्ने काम र नेपालप्रतिको सहयोगात्मक भावना बढाउने काम यसमा केन्द्रित हुनेछ। यस्तो यो फोरम तत्काल कुनै सम्झौता हुने, कुनै प्रतिफल पाइहाल्ने, यस फोरममा यो एग्रिमेन्ट गरियो, यस्तो सम्झौता भयो भनिहाल्ने फोरम होइन। यस फोरमले पछि प्रतिफल दिने हो। पछि प्रतिफल दिने गरी हाम्रो यसमा सक्रियता हुनेछ, सजग सक्रियता हुनेछ। यो म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। यस
शान्ति प्रक्रियाको लामो समय बितिसकेको छ र पनि जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी कार्य अझै अधुरो रहेको कुरा सर्वविदितै छ। त्यसका लागि बेपत्ता नागरिक खोजी सम्बन्धी आयोग र सत्य निरूपण आयोग गरी दुईवटा आयोग गठन भएको पनि 4 वर्ष पुग्न थालिसक्यो। अब यो दुवै आयोगहरूको म्याद यही माघ 26 गते सकिँदैछ। आयोगको म्याद सकिँदा शान्ति प्रक्रिया नै सङ्कटमा परेको नकारात्मक सन्देश जाने देखिन्छ भने त्यस सम्बन्धी संशोधन विधेयक संसदमा ल्याउने र आयोगको म्याद थप सम्बन्धी विषय र जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी गर्ने कार्यमा को सम्बन्धमा सरकारको के तयारी छ, यसको जवाफ पाउन चाहन्छु। धन्यवाद।
हतियारको व्यवस्थापन भएको छ, लडाकुको व्यवस्थापन भएको छ र सबभन्दा ठुलो कुरो द्वन्द्वका नीतिहरू व्यवस्थित भएका छन्, परिवर्तित भएका छन्। शान्तिपूर्ण बाटो, संवैधानिक र कानुनी बाटोमा हामी सबै एकजुट भएर अगाडि बढेका छौँ। द्वन्द्व व्यवस्थापनसँगै हामीले सहमतिका साथ संविधान निर्माण गऱ्यौँ, सहमतिका साथ निर्वाचन गरायौँ, सहमतिका साथ निर्वाचनमा सहभागी भयौँ, सहमतिका साथ निर्वाचनका परिणामभन्दा पछि पनि अगाडि बढ्यौँ, संसदको गठन भयो, तिनै तहका निर्वाचनहरू भए र देश नीतिगत रूपमा र व्यावहारिक रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा अगाडि बढेको छ। आज हामी अब सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा द्वन्द्वका ठाउँमा शान्ति स्थापना हुनु हो। अब शान्ति स्थापना भइसकेको छ। द्वन्द्वकालीन केही घाउखतहरू, मलमपट्टिका कुराहरू छन्, तिनीहरूलाई हामीले व्यवस्थित गर्नु छ। त्यसका निम्ति मान्यजीले प्रश्न उठाउनु भए जस्तै हामीले आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा, विभिन्न पक्षहरू, सरोकार पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। सरकार यसमा अत्यन्त गम्भीर छ र यी आयोगका कामहरूलाई यो आयोगको अवधि समाप्त हुनसँगै यिनको भविष्य के हुने, यिनलाई यथावत वा विस्थापन कसरी गर्ने, यसको ठाउँमा कानुनी प्रबन्ध कस्तो गर्ने र बाँकी कार्यभारहरू कसरी पुरा गर्ने र शान्ति प्रक्रियाको अन्तिम निष्कर्ष अथवा हिजोको द्वन्द्वका घाउखतहरूलाई समाप्त पार्ने, बेपत्ताहरूको खोजी कार्य अथवा सत्य निरूपण गर्ने र मेलमिलापको प्रक्रियालाई अगाडि बढाउने, मानवता विरुद्धका जघन्य अपराधहरूको सम्बन्धमा कारवाही गर्ने, दण्डहीनता हुन नदिने, पीडितलाई न्याय दिने र सबभन्दा प्रमुख दायित्व भनेको द्वन्द्वको अन्त्य, द्वन्द्वका अवशेषहरूको अन्त्य, शान्ति स्थापनाको सम्पूर्णता, मुख्य कुरा यो हो। यसकारण यस पक्षमा सरकार सक्रियताका साथ र सजग ढङ्गले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परी नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित माल सामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? स्पष्ट गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यस सरकारले बहुत स्पष्टताका साथ, यो सरकार जनताको सरकार हो, जनताका समस्याहरू हेर्छ, जनताका निम्ति, देशका निम्ति सरकार चाहिएको हो, सुशासन र विकासका निम्ति सरकार चाहिएको हो, त्यो काम यस सरकारले गर्छ। समस्यामा परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समाधान गर्न लाग्छ, लागिपर्छ। त्यसै कारण 72को भूकम्पबाट प्रभावित आवास वा अन्य संरचनाको निर्माणलाई अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ र तीव्रता दिनुपर्छ। त्यसमा पनि आवासमा ध्यान दिनुपर्छ। त्यसमा पनि अशक्त, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी अवस्था आदि यस्ता पक्षहरू, एकल महिला जस्ता कुराहरूमा त्यस्ता अरूका घरहरू निर्माणमा पहिलो ध्यान दिनुपर्छ भनेर हामीले भनेका छौँ। अरू विभिन्न समयका पनि बाढीका कुराहरू, बाढीबाट भएका क्षतिहरूको पुनर्निर्माण गर्नुपर्छ। बाढीबाट क्षति भएका वा पहिरोबाट मर्कामा परेकालाई हेरविचार गर्नुपर्छ नै। त्यसबाहेक पनि हामीले जनता आवास कार्यक्रम जस्ता कार्यक्रमहरू र अहिले नयाँ कार्यक्रम पनि ल्याएका छौँ हामीले, अत्यन्त दुर्गममा बस्ने, विकासका निम्ति अप्ठ्यारो परेका, सुविधा पुर्याउन नसकिएका त्यस्ता ठाउँहरूमा पनि हेर्नुपर्छ। त्यसकारण सुरक्षित, एकीकृत, सुगम बस्ती विकासको बाटोमा जानुपर्छ भनेका छौँ भने बाढीबाट क्षति भएका ठाउँहरूमा नहेर्ने भन्ने कुराहरू होइन। र तत्सम्बन्धमा जनता आवास कार्यक्रम र प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको पुनर्निर्माण सम्बन्धी कामहरूलाई अगाडि बढाउने सम्बन्धमा ध्यान दिनपर्छ र यदि कहीँ कमी भएको छ भने ती कमीहरूलाई पनि सरकारले गम्भीरताका साथ ध्यान दिन्छ र ती कुराहरू जनतालाई राहत उपलब्ध गराउनु पर्ने कुरा को हकमा, पुनर्निर्माण गर्नुपर्ने कुराको हकमा ध्यान दिन्छ भन्ने कुरा म सम्मानित सदनलाई अवगत गराउन चाहन्छु।
भ्रष्टाचार नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेलेको छ, तर हालै नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी ब्याङ्कमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ। यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारवाही गर्ने बारे सरकारको तयारी कस्तो छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले पहिलेदेखि नै पटक पटक दोहोऱ्याएको छु, वर्तमान सरकार देशमा सुशासन र विकास प्रतिबद्ध छ। सुशासनका निम्ति र विकासका निम्ति भ्रष्टाचारको नियन्त्रण, पारदर्शिता, आर्थिक अनुशासन जस्ता कुराहरू आवश्यक हुन्छन् र नेपाल सरकार त्यसका निम्ति प्रतिबद्ध छ। मैले पहिलेदेखि भनेको छु, अनियमितताका सम्बन्धमा कुनै प्रकारको सहिष्णुता हुँदैन, भ्रष्टाचारको सम्बन्धमा सहिष्णुता हुँदैन, देशलाई घाटा पार्ने, नोक्सानमा पार्ने कुराहरूसँग कुनै सहिष्णुता। पहिले यो म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार भ्रष्टाचार विरुद्ध प्रतिबद्ध छ। कानुनको कार्यान्वयनमा आर्थिक गतिविधिहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ र केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू हामीले थाहा पाएका छौँ, तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिन नै भन्न सकिन्छ। कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न। चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ र तथ्य जे हो त्यसअनुसार नियमित प्रक्रियामा कानुन बमोजिम कानुन त्यसलाई अगाडि बढाउनेछ। देशको सम्पत्ति अनुचित ढङ्गले बाहिर लाने, गैर कानुनी ढङ्गले विदेशी ब्याङ्कमा राख्ने वा गैर कानुनी ढङ्गले हाम्रो कानुनभन्दा विपरीत कतै गएर लगानी गर्ने कुराहरू जस्ता कुराहरू उपयुक्त हुन सक्दैन। त्यसप्रति नेपाल सरकार सजग छ। बाँकी छानबिन गरेपछि नै यस सम्बन्धमा सत्य तथ्य भन्न सकिन्छ। सरकारको ध्यान गएको छ, म यो निवेदन गर्न चाहन्छु।